नमस्कार। ओपिट्याब युट्युब च्यानलको प्रस्तुति आम सञ्चार माध्यमको इतिहास, कानुन, व्यवस्थापन र आम सञ्चार अनुसन्धानको परिचयको 40औं भागमा यहाँहरूलाई स्वागत छ। आजको बसाइमा हामी विकासशील देशहरूमा मिडिया अनुसन्धानको दृष्टिकोण र प्रयोगका बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउँ। मिडिया अनुसन्धानको विकासशील राष्ट्रहरू जस्तै नेपालको सम्बन्धमा पहुँच र उपयोगिताका दृष्टिले व्याख्या गर्दा यसको अवस्था बिस्तारै तर व्यापक हुँदै गएको पाउन सकिन्छ। समयक्रममा आर्थिक, सामाजिक, औद्योगिक तथा अन्य विकाससँगै व्यापक र द्रुत गतिमा विकासोन्मुख राष्ट्रहरूमा सूचना तथा सञ्चार क्षेत्रको विकास भएको पाइन्छ। दोस्रो विश्वयुद्धपछि ढलेको साम्राज्यवादी व्यवस्था र आएको स्वतन्त्रतासँगै विशेष गरी एसियाली, ल्याटिन अमेरिकी, अफ्रिकी राष्ट्रहरूमा नयाँ स्वतन्त्रताको लहरसँगै सूचना तथा सञ्चारको विकासमा नयाँ क्रान्तिको सुरुवात भयो। पश्चिमी राष्ट्रहरूले विशेष गरी एसियाली तथा अफ्रिकी राष्ट्रहरूमाथि थोपरेको सञ्चारको निर्भरता र हेपाइप्रति एसियाली माध्यमहरूले कडा प्रतिवाद जनाउँदै आफूलाई एसियाली समाज, अझ भनौँ तेस्रो विश्वको परिवेश अनुरूपका माध्यमहरू स्थापित भए। यस सँगसँगै विकासोन्मुख राष्ट्रहरूमा माध्यम अनुसन्धानको चरण पनि सुरु भयो। मिडिया अनुसन्धानको सुरुवात माध्यमको सङ्ख्यात्मक र क्रमिक बढ्दो विकासमा माध्यमको भूमिका र सामग्रीप्रति बढी लक्षित थियो। यो समयमा टेलिभिजनमा आउने कार्टुनले बालबालिकामा पार्ने असरदेखि माध्यमको सामाजिक जिम्मेवारीसम्म अनुसन्धानहरू भएका छन्। त्यसमा पनि महत्त्वपूर्ण अनुसन्धानहरू पश्चिमा राष्ट्रहरूले सञ्चार माध्यमबाट परेका असर र त्यही स्थापित मिडियाले संस्कृति, धर्म, भाषासँग कसरी समन्वय र विकास गरेर अगाडि बढ्न सकिन्छ भन्ने थिए। यस्ता अनुसन्धानको आवश्यकता माध्यमको बढ्दो प्रतिस्पर्धा र मिडियाको सामाजिक जिम्मेवारीप्रति उठेको आवाजको परिणाम थियो। तर वर्तमान समयमा मिडियाका अनुसन्धानको क्षेत्र र परिभाषामा व्यापक परिवर्तन आइसकेको छ। वर्तमान समयमा हाम्रो नेपाली अवस्थालाई मिडिया अनुसन्धानको विकासशील राष्ट्रको अवस्थासँग प्रतीकात्मक रूपमा हेर्दा यसको त्यति तीव्र विकास नभए पनि यसको आवश्यकता र महत्त्वलाई माध्यमले स्वीकार्न थालेका छन्। वर्तमान समयमा माध्यममा कस्तो सामग्री दिने भन्ने कुरा पाठक, श्रोता तथा दर्शकको रुचिसँग सम्बन्धित हुन थालेका छन्। अर्कोतर्फ मिडियाको नियमितता, प्रस्तुति वा शैली, सामग्रीमाथि मिडिया आफैले अनुसन्धान गर्ने परिपाटीको विकास हुँदै गएको छ। यसरी विकासशील राष्ट्रहरूमा माध्यम अनुसन्धानको पहुँच र उपयोगिता बढ्दै गएको बुझ्न सकिन्छ। तापनि मिडिया विश्लेषकहरू अहिलेसम्म पनि माध्यमले अनुसन्धानमा आवश्यक ध्यान नदिएको र परिणामतः विकासोन्मुख राष्ट्रहरूमा सङ्ख्यात्मक रूपमा मिडियाको वृद्धि भए पनि त्यसले गुणात्मक र व्यावसायिक अवस्थाको विकास हुन नसकेको बताउँछन्। एक हदसम्म यो एक तितो सत्य पनि हो। विकासोन्मुख राष्ट्रहरूमा मिडियामा गरिने न्यून लगानी र कम प्रतिफलको यस्तो अवस्था कायमै छ। कतिपय मिडियाको जनचाहना अनुरूपको सामग्री प्रसारण प्रकाशन गर्न नसक्दा असफल भएका थुप्रै उदाहरण हाम्रा सामु छन्। यसको प्रमुख कारण नै विकासशील राष्ट्रहरूमा भएको अनुसन्धानको कमी हो। यसरी हेर्दा विकासशील राष्ट्रमा मिडिया अनुसन्धानको पहुँचलाई यसरी बुझ्न सकिन्छ। मिडिया अनुसन्धानको वृद्धि भए पनि पहुँच ज्यादै न्यून हुनु। मिडियामा गरिने अन्य लगानी सरह अनुसन्धानमा ध्यान दिएको पाइँदैन। यसैगरी मिडिया अनुसन्धान सीमित क्षेत्र र वर्गमा मात्र सीमित भएको छ। अनुसन्धानका लागि दक्ष जनशक्तिको कमीले पहुँच व्यापक हुन सकेको छैन। मिडियाले अनुसन्धानलाई आवश्यक नठान्ने परिपाटी बलियो छ। अनुसन्धान भइहाले पनि अपूर्ण वा त्यति उपयुक्त हुन नसकेको यथार्थ पाइन्छ। यस्ता अवस्थाहरू मिडिया अनुसन्धानको क्षेत्रमा प्राय विकासशील राष्ट्रहरूमा देखिँदै आएका छन्। उपयोगिताका हिसाबले पनि अनुसन्धानको उपयोग प्रयोग सही ढङ्गले हुन सकेको छैन। यसका विविध कारणहरू छन्। अनुसन्धान गर्ने र प्रतिवेदन थन्काएर राख्ने परिपाटी पनि छन्। जे होस्, विकासशील राष्ट्रहरूमा भएका मिडिया अनुसन्धानको उपयोगितालाई जसरी भए पनि उपलब्धिमूलक मान्नुपर्छ, किनकि समयक्रममा यसमा आएको प्रचलन र परिपाटी नै महत्त्वपूर्ण हो, जसले भविष्यमा मिडिया अनुसन्धानको क्षेत्रलाई बिस्तारै भए पनि उज्जवल देखाएको पाइन्छ। विकासोन्मुख राष्ट्रहरूमा मिडिया अनुसन्धानको उपयोगितालाई यसरी हेरिएको पाइन्छ।
आवश्यकता अनुरूप अनुसन्धानको सुझाव र निष्कर्षलाई थोरै मात्रामा अपनाइने गरिएको पाइन्छ। प्राय अनुसन्धान अपुरो, अपूर्ण हुँदा उपयोगिता त्यति हुँदैन। दक्ष जनशक्तिको कमीले भइहालेको अनुसन्धान पनि ज्यादै कमजोर र अनुपयुक्त भेटिन्छ। कतिपय माध्यममा आएको अनुसन्धान परिणामलाई तथा विभिन्न कारणले उपयोग नगर्ने परिपाटी छ। तथ्याङ्क र विश्लेषणलाई बुझ्ने र उपयोग गर्ने जनशक्तिको नै कमी देखिन्छ। सार्वजनिक समाचार माध्यमहरूमा राजनीतिक समस्या र कारणले अनुसन्धान परिणामलाई नस्वीकार्ने चलन भेटिन्छ। यी बाहेक थुप्रै समस्याहरू विकासोन्मुख राष्ट्रमा माध्यमहरूमा हुने गरेकाले मिडिया अध्ययन अनुसन्धानको पहुँच र उपयोगितामा तगारो भएका छन्। एक त अनुसन्धानमा कमी र अर्कोतर्फ निरक्षर जनताको बाहुल्यले गर्दा कतिपय अवस्थामा सही तथ्याङ्क नआउने, राजनीतिले सार्वजनिक माध्यमहरूमा पारेको प्रभाव तथा यातायात तथा भौगोलिक कठिनाइका कारण अनुसन्धानकर्ताहरू दुर्गम र ग्रामीण क्षेत्रतिर तराई, सहरी र सुगम क्षेत्रमा मात्र केन्द्रित भइदिनाले अनुसन्धान सीमित क्षेत्रमा मात्र हुने गरेको छ। यावत समस्याहरूका बावजुद नेपाल जस्ता राष्ट्रहरूमा मिडिया अनुसन्धानको बिस्तारै विकास हुनु र यसको उपयोगिताबारे पनि चासो र चिन्ता बढ्नु सुखद पक्ष हो। श्रोताहरू, आजको बसाइमा हामीले विकासशील देशहरूमा मिडिया अनुसन्धानको दृष्टिकोण र प्रयोगका बारेमा चर्चा गर्यौं। आगामी बसाइमा पनि आम सञ्चार तथा पत्रकारिता।